दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दस्तखत अभियानबाट रवि लामिछाने जेलमुक्त होलान्? यो प्रश्न मलाई धेरैजनाले सोधिसक्नुभयो। धेरैजनालाई मैले जवाब पनि दिएको छु, सम्भावना छैन, यो कानुनी प्रक्रिया छैन। कानुनी प्रक्रियाको रीत पुर्याएर जेल हालेका छन्, त्यसकारण कानुनले रवि लामिछानेजीलाई तत्काल जेलबाट मुक्त हुने आधार कतै पनि छैन, त्यो बाटो छैन, बाटो बन्द गरिएको छ। जसै सर्वोच्च अदालतको संयुक्त इजलासबाट उच्च अदालत बुटोलको थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश सदर गर्ने जो आदेश भएथ्यो, त्यही दिनदेखि रवि लामिछानेलाई तत्काल जेलबाट बाहिर निकाल्ने बाटो बन्द भएको छ। दर्शक, यो कानुनको कुरा भयो। तर यस्ता कानुनका कुराहरू, कानुनका विषयहरू संसारका धेरै देशहरूमा उठे। कानुन सम्मत ढङ्गले धेरै नेताहरू जेल हालिए, तर जनताको दबावबाट जेलभित्र पुर्याइएका नेताहरूलाई पनि बाहिर निकालिएको छ। धेरै टाढा जानु पर्दैन, हामी केही महिना अगाडि हामीले बङ्गलादेशको घटनामा हेऱ्यौँ। बङ्गलादेशमा शेख हसिनाले आफ्नो विपक्षी दलकी नेत्रीलाई जेल हालेकी थिइन्, तर शेख हसिना नै देश छोडेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। किन भयो त्यो अवस्था? जनता सडकमा उत्रिए। जनता सडकमा उत्रिएपछि सेनाले पनि जनतालाई साथ दियो। प्रधानमन्त्री शेख हसिनालाई तपाईको सुरक्षा गर्न सकिने अवस्था छैन, त्यसकारण आफ्नो सुरक्षाको पहल आफै गर्नुहोस् भनेर सेनाले जानकारी गराइदिएपछि उनी भारतमा शरण लिन पुगिन्। यो ताजा उदाहरण हो, भर्खरै मात्रै घटेको घटना हो यो। यो घटनाबाट हामीले शिक्षा लिन सक्नुपर्दछ कि सडकको आवाज भनेको जबरजस्त आवाज हुन्छ। त्यो आवाजले जस्ता सुकै मै हुँ भन्ने तानाशाहलाई पनि गर्ल्याम गुर्लुम्म ढालेर फालिदिन्छ र जेल पुर्याइएका नेताहरूलाई बाहिर निकाल्न सफल हुन्छ। जनताको शक्ति भने त्यो हो। अहिले रवि लामिछानेलाई जेलमा पुर्याइएको छ। मैले सन्दर्भ यहाँनिर जोड्नै पर्ने हुन्छ कि महात्मा गान्धीलाई पनि तत्कालीन ब्रिटिस शासकहरूले कानुन बमोजिम तपाईँ अब दण्ड भोग्ने बेलामा आयो, तपाईँको के छ सुझाव भनेर महात्मा गान्धीलाई सोध्ने बेलामा मेरो सुझाव केही पनि छैन, कानुनले जे गर्छ तपाईँहरू गर्नुहोस्, जे दण्ड दिनुपर्ने हो मलाई दिनुहोस्, तर मेरो आवाज भनेको स्वराज हो, भारतीय जनतालाई स्वराज चाहियो। यो जवाब दिएपछि ब्रिटिस शासकहरू पनि तै चुप मै चुप बन्नु परेको अवस्था थियो। अहिले रवि लामिछानेको विरुद्ध नाङ्गो ढङ्गले सत्ता खनिएको छ। यस्तो नाङ्गो ढङ्गले खनिएको छ कि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू निर्वस्त्र भएका छन्। उनीहरूसँग शरीरमा कपडा छैन भन्न सकिने अवस्था छ रवि लामिछानेको केसको हकमा। अदालतले पनि प्रमाणको खोजी गरेन, जिल्ला अदालतले पनि प्रमाणको खोजी गरेन, उच्च अदालतले पनि प्रमाणको खोजी गरेन, सर्वोच्च अदालतले पनि प्रमाणको खोजी गरेन। अदालतको स्थापना प्रमाणको खोजी गर्नको लागि गरिएको हो, तर अदालतका न्यायाधीशहरूले अदालतको काम के हो, अदालतको कर्तव्य के हो त्यो बुझ्दै नबुझेर आदेश गरिदिएको अवस्था छ रवि लामिछानेको हकमा। के हो त प्रमाण? तपाईँहरूले अभियोग त ल्याउनु भयो, अभियोग पत्रमा तपाईँहरूले जो दाबी गर्नुभएको छ त्यो दाबीलाई पुष्टि गर्ने प्रमाण के छ तपाईँसँग? न्यायमूर्तिहरूले त सोध्नुपर्ने विषय त यो थियो नि त, किन सोधिएन? यो गम्भीर प्रश्न मैले बारम्बार उठाइरहेको छु दर्शकवृन्द। यो गम्भीर प्रश्न बारेमा सर्वोच्च अदालतबाट अवकाश प्राप्त जीवन बिताइराख्नुभएका न्यायमूर्ति जो चर्चित हुनुहुन्छ र अवकाश प्राप्त न्यायाधीशहरू मध्येमा पनि विशेष अन्यायको विरुद्धमा आफूलाई अग्र मोर्चामा उभ्याउने एउटा न्यायाधीशको रूपमा आफ्नो नाम स्थापित गर्नुभएको छ उहाँले, न्यायाधीश बलराम केसी। उहाँले रवि लामिछानेमाथि अन्याय भयो, राज्यले अन्याय गर्यो, राज्यको अन्यायका विरुद्धमा म रवि लामिछानेप्रति ऐक्यबद्धता व्यक्त गर्न रवि लामिछानेलाई समर्थन जनाउँदै दस्तखत गर्न आएको हुँ भनेर बोलिदिनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमै गएर उहाँले दस्तखत गरिदिनु भयो। उहाँले त्यो दस्तखत गर्न जाने बेलामा के बोल्नुभयो? हिजोको घटना हो दर्शकवृन्द, यो धेरै सञ्चार माध्यमहरूमा लगभग चर्चामा आइसकेको पनि छ। तर मलाई न्यायाधीश बलराम केसीज्यूको तर्क, उहाँको अभिव्यक्ति, उहाँको प्रतिबद्धता, उहाँको अडान र न्यायिक क्षेत्रमा कार्यरत सबैलाई उहाँले दिनुभएको गम्भीर सुझाव मलाई अत्यन्त महत्त्वपूर्ण महसुस भयो। त्यसकारण मैले दर्शकवृन्दहरूलाई पनि उहाँकै आवाजमा सुनाउन चाहन्छु।
बदनियतपूर्ण तरिकाले कसैले मुद्दा चलाउने सोच्नु पर्यो। श्रीमानहरू तपाईँले के गर्नुभएको, यसलाई सुधार गरौँ न भनेर हामी पाउँछौँ। अहिले चुप लाएर बसेको छ क्या, थुने थुन्ने जे गर्छ भनेर बसिरहेको छ। त्यो रिभ्यू गर्नु पर्थ्यो। निर्दोष मान्छे एक मिनट पनि जेल पर्नुहुन्न क्या। जनताको अदालत पहिला त्यो 62 63 ताका त्यो गइसक्यो त्यो, अब त खालि राज्यको अदालत मात्र हुन्छ। पहिला पार्टीको गठन हेरौँ, त्यो बताउँछु म तपाईँलाई। यो पार्टी किन गठन भयो भने नि, नेपाली जनताले एउटा अल्टरनेटिभ डेमोक्रेटिक पार्टी खोजिरहेका थिए। अहिले भइरहेको ठुला पार्टीहरू थिए नि, पार्टी ठुला भए, पार्टी बुढा भए, नेताहरू बुढा भए, कुनै डेलिभरी गर्न सकेनन्। अनि समाजले के चाह्यो भने नि, हामीले त्यो 238 वर्ष पुरानो राजतन्त्रको सट्टा गणतन्त्र लिएर आयौँ। गणतन्त्र लिएर आएको 20 वर्ष हुन लागिसक्यो। तर के हो भने तपाईँको सिस्टम चेन्ज भयो, कन्स्टिट्युसन चेन्ज भयो, व्यक्ति त्यही आए, तिनीहरू त खालि पदमा बस्ने मात्रै भए, केही गर्न सकेनन्। अनि यिनीहरू त राखेर हुँदो रहेनछ। यिनीहरूले चाहिँ पटक जति पटक पनि प्रधानमन्त्री भइरहनु पर्ने, जनताले डेलिभरी केही पनि नपाउने, त्यस कारण खोजिरहेका थिए। ठिक टाइममा के हो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आयो। जस्तो तपाईँले साथमै हुनुहुन्छ सोभिता गौतम, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, ज्ञान छ उहाँलाई, यो समूह त्यस्तो छ क्या। त्यसले गर्दा यस्तोलाई सपोर्ट गर्नु हाम्रो आवश्यकता छ। त्यस कारण पार्टी गठनमा सरकारको के एउटा प्रतिशोध तपाईँले भन्नुभएको थियो नि, के हुनसक्छ भने क्या, दुईटाले मोनोपोली गरेर खाइरहेको ठाउँमा तेस्रो आयो भने त भाग त खोसिने भयो। त्यस कारण अब गर्ने के त, नआइज भन्नु भएन, निर्वाचन आयोगले भनेर ए यसको पार्टी दर्ता बन्द गर्दो भन्नु भएन भन्दाखेरि एउटा पोटेन्सियल एउटा राइभल हुन्छ नि, सम्भावित भोट खोज्ने, दमन गर्ने चाहिँ त्यो सरकारको त्यो हुनसक्छ। अब तपाईँले भनेको प्रतिशोध अब यही होला भनिरहेको छु म यतिमै सीमित रहन्छु। तपाईँले अर्को प्रतिशोध सोध्नु भने बेग्लै कुरो, तर म के देख्छु भने नि, नेपाली जनताले अल्टरनेटिभ पोलिटिकल पार्टी खोजिरहेका थिए। जिओपी, ग्रान्ड ओल्ड पार्टी भनेको हाम्रो नेपालको कङ्ग्रेस र कङ्ग्रेसै हो। अब कङ्ग्रेस त ज्यादै बुढो के गर्न सकेन, हेर्नुहोस्, आफू रुल गर्दैन, अब अर्कोलाई तिमी चलाऊ मलाई पछि एक भाग देऊ भन्छ। पहिला प्रचण्डसँग त्यही भने हो, पछि फेरि अहिले पनि त्यही भनिरहेकै छ। समान तै पनि जनताले लार्जेस्ट पार्टी बनाइदिएको थियो नि, लार्जेस्ट पार्टीको हैसियत त तिमीहरू चुप लाग, म रुल गर्छु, मेरो एजेन्डा प्रिभेल गर्छु, मलाई देश बनाउनु छ, पद चाहिएको छैन भनेनन्। ए पहिला तिमीहरू गर मलाई भाग दिए भने, अनि त्यो नभए अनि तपाईँको अल्टरनेटिभ शक्ति नखोजे के गर्ने तपाईँको?
त माननीय न्यायाधीश बलराम केसीजीले राख्नु भएको तर्क यहाँहरूले सुन्नुभयो दर्शकवृन्द। उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ कि रवि लामिछानेले आफू विरुद्धको प्रमाण नष्ट गर्ने कुनै सम्भावना थिएन। राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले गल्ती गरे, त्यहाँ गल्ती त भयो नै, तर उनीहरूले राजनीतिको निम्ति गल्ती गरे, राजनीतिको निम्ति प्रतिशोधको भावना लिए। जोसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ प्रतिस्पर्धा गर्न नसक्ने अवस्था विकसित भयो भने प्रतिशोधको राजनीति गरिन्छ। त्यही प्रतिशोधको राजनीति राज्य सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गरेका हुन्, तर अदालतहरूले, न्यायाधीशहरूले यो विषयमा गम्भीरता देखाउनु पर्ने हो। जसै अदालतबाट गल्ती हुन पुग्छ, त्यो गल्ती हुन पुग्छ भने त्यसको विषयमा चर्चा गरिनुपर्छ, त्यो गल्तीलाई औँल्याइनुपर्छ, गल्ती पुनः दोहोरिन नपाओस् भनेर सचेत बनाउनको निम्ति पनि गल्तीहरू बारेमा चर्चा गरिनु आवश्यक हुन्छ भन्ने सन्दर्भमा अवकाश प्राप्त वरिष्ठतम न्यायाधीश बलराम केसीले बोल्नु भएको छ। दर्शकवृन्द, यसै गरी एकजना वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विपिन अधिकारीले रवि लामिछाने विरुद्ध राज्य सत्ताले गरेको कारबाही र अदालती प्रक्रियाबाट जे गर्नै नहुने हो त्यो गरेर जेल पुर्याउने काम गरिएको सम्बन्धमा मुख खोल्नु भएको छ। उहाँले पनि एउटा अन्तर्वार्ताको क्रममा उहाँले बोल्नु भएको छ। थोरै मात्र उहाँले बोलेको शब्द म यहाँहरूलाई सुनाउन चाहन्छु। त उहाँले यो बोलेको शब्दबाट पनि हामीले बुझ्न सक्छौँ कि रवि लामिछानेको विरुद्ध अन्याय भएको छ। त किन अन्याय गरियो? त्यो अघि न्यायाधीश बलराम केसीजीले भन्नुभयो, यो देशमा पुराना राजनीतिक दलका नेताहरूले आफ्नो पुरानो उमेरलाई अपरिपक्व बनाइसक्नु भएको छ। त्यसकारण नेपाली जनताले वैकल्पिक राजनीतिक शक्ति खोजेका छन्। वैकल्पिक राजनीतिक शक्तिसँग प्रतिस्पर्धा गर्ने हिम्मत पुराना राजनीतिक दलका नेताहरूसँग नभएको कारणले यो वैकल्पिक राजनीतिक शक्तिलाई उठ्नै नदिनको लागि यो प्रतिशोधको व्यवहार गरेका हुन् भनेर खुलासा गरिदिनु भएको छ।
We failed it. हाम्रो कानुनको शिक्षा एकदमै अपर्याप्त। हामीले कानुन गलत मान्छेहरूलाई अधिकांश रूपमा पढायौँ।
जति पढ्यौँ चाहिँ उनीहरू यसका लागि फिट थिएनन् भन्ने देखिन्छ र शिक्षाको कमी कमजोरी भएको हुनाले हाम्रो न्याय प्रणालीमा यो रिफ्लेक्ट भइरहेको छ। नभए एउटा जिल्ला न्यायाधीशले तपाईँ उठबस गराउन सक्छ, तपाईँ प्रहरी यो सरकारी वकिललाई केस ल्यायो भनेर 4 दिन थुनेर प्रमाण सङ्कलन गर भन्ने होइन, प्रमाण छैन भने तुरुन्तै छोड भन्ने राइडर लेख्ने हो। अब उपरान्त यसरी कसैलाई थुनेर ल्यायो भने तिम्रो हाकिमलाई डिसिप्लिनरी एक्सनका लागि लेख्छु भन्ने हो। अदालत त्यसैले राखेको हो नि।
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विपिन अधिकारीले भन्नुभएको पनि यहाँहरूले सुन्नुभयो। अपराध कर्म हुनको लागि के के फ्याक्टरहरू चाहिन्छन्, पहिले केही तथ्यहरू त चाहियो नि। अपराध कर्म हुनको लागि अपराध शास्त्र पढ्ने विद्यार्थीहरूलाई सोधौँ कमसेकम हामीले। अहिले जो न्यायाधीशहरूबाट रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको अपराध भयो भनेर निर्णय लिएको आधारमा थुनछेकको आदेश गरिएको छ, कुन जिल्लाको कुन सहकारीको कति रकम ठगेर रवि लामिछानेले अपराध कर्म गरे त्यो उल्लेख गर्न सकिएको छैन। प्रष्ट शब्दमा त्यो उल्लेख गरिनु पर्दथ्यो। त्यो उल्लेख नगरिएबाट र साथै मेरो तर्क मैले बारम्बार भन्दै आएको छु दर्शकवृन्द, यदि रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम ठगी गरेको भए, अपराध कर्म गरेको भए, त्यो अपराध कर्म पुष्टि हुनको लागि सबभन्दा पहिले संसदीय छानबिन समितिले जो प्रतिवेदन तयार गरेको थियो, जुन प्रतिवेदनको जगमा टेकेर मन्त्री परिषदले रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने निर्णय गर्यो, त्यो प्रतिवेदनले किन लेख्न सकेन त? प्रतिवेदनले लेख्न सकेन, तर त्यही प्रतिवेदनलाई टेकेर सरकारले सरकारवादी फौजदारी मुद्दा लगायो। त्यो सरासर गलत थियो, त्यसलाई अदालतले खण्डित गर्नु पर्दथ्यो। विपिन अधिकारीको प्रश्न यही छ, अदालतले खोज्नु पर्दथ्यो प्रमाण, कसले खोज्ने? प्रहरीले खोज्यो भेट्टाएन, सरकारी वकिलले खोज्यो भेट्टाएन, संसदीय छानबिन समितिले खोज्यो, रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण भेटाएन, कुनै निकायले भेटाएन। कुनै निकायले नभेटाउँदा नभेटाउँदै पनि रवि लामिछानेको विरुद्धमा सजायको मागदाबी गरियो। के को आधारमा त भनेर अदालतले प्रश्न उठाइदिनु पर्दैन। त्यही प्रश्न उठाउनको निम्ति अदालत गठन गरिएको हो नि त। संसारको इतिहासलाई हेर्ने हो भने पनि संसारमै प्रत्येक देशमा अदालत गठन हुनुको कारण के हो? यही हो। वरिष्ठ अधिवक्ता विपिन अधिकारीले बडा गम्भीर ढङ्गले शालीनतापूर्वक उहाँले प्रश्न उठाउनु भएको छ, अदालतहरूको गठन किन भएको हो? अदालतहरूको गठन भएको नै प्रमाणको खोजी गर्नको लागि हो। खोइ त रवि लामिछानेको हकमा प्रमाणको खोजी गरिएको। बिना प्रमाण थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्न पाइन्छ? यो अन्याय हुँदैन? यस्तो अन्याय पनि गर्न पाइन्छ, त्यो पनि न्यायमूर्तिहरूबाट, अदालतबाट। अनि यो अन्यायका विरुद्धमा जाने कहाँ? जाने त्यही हो। यो कानुनी अदालत भन्दा पनि ठुलो अदालत हो जनअदालत, बृहत अदालत हो जनअदालत। मैले अघि चर्चा गरेँ, बङ्गलादेशबाट प्रधानमन्त्री शेख हसिनालाई जनताले लखेटे। किन लखेटे? जननिर्वाचित प्रधानमन्त्रीको रूपमा उहाँ त 2/3 बहुमतको हैसियत देखाउँदै शासन गर्नुभएको थियो नि त। उहाँले यही हाम्रो देशको अहिलेको सरकारले जुन शैलीको काम गर्दै गइरहेको छ, यही शैलीको काम उहाँले गर्नु, जताततै आफ्नो अखडा जमाउने। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालती प्रक्रियालाई समेत धोती लगाउने काम गरिराख्नु भएको छ। उहाँले संविधान विपरीत आफ्नो नियुक्ति लिनुभयो। सबभन्दा पहिले त अदालतले त्यो नियुक्तिलाई संविधान सम्मत बनिदियो। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको नियुक्ति कति पटक गर्ने यो विषयमा संविधानले बोलेको छैन। उपधारा 2 कार्यान्वयन भइसकेपछि उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेको अवस्थामा उपधारा 3 कार्यान्वयनमा आउनेछ भनेर प्रष्ट शब्दमा संविधानमा लेखिएको छ। तर सर्वोच्च अदालतले उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीलाई संवैधानिक भनेर ठहर गरिदियो। मान्नु पर्यो, बाध्यता छ नेपाली जनताको लागि। अदालतले निर्णय गरेपछि अदालतको निर्णय मान्दैन भन्न पाइएन। मान्नु पर्यो, केपी शर्मा ओलीलाई संविधान विपरीतको प्रधानमन्त्री बनेको भए पनि उहाँलाई प्रधानमन्त्री मान्न बाध्यता भयो। रवि लामिछाने विरुद्धको प्रमाण खोइ?
रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण खोइ मिसिलमा त देखिँदैन। यो खोज्ने कसले हो? सर्वसाधारण नागरिकले, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले, रवि लामिछानेले होइन नि त। यो खोज्ने न्यायमूर्तिहरूले हो। त्यसैको निम्ति मैले फेरि दोहोऱ्याएर भन्छु, अदालतको गठन भएको हो। अदालतप्रति जनताको आस्था यसै कारणले भएको हो। अदालतले प्रमाण खोज्छ, बिना प्रमाण कसैप्रति अन्याय हुन दिँदैन। अदालत न्याय दिने आस्थाको केन्द्र हो। यो विश्वास आम पब्लिकमा रहेको हुन्छ। यो नेपालको हकमा मात्र होइन, संसारव्यापी रूपमै यो मान्यता स्थापित भएको छ। तर रवि लामिछानेको हकमा के हो त प्रमाण? खोइ प्रमाण? संसदको बैठक 2 महिनासम्म अवरोध गर्दै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीले पटक पटक एउटा कागजको चिर्कटो देखाउँदै हल्लाउँदै निकै चर्को स्वरमा बोल्ने गर्नुभएको रेकर्ड अहिले पनि जीवन्त छ, सुन्न सकिन्छ। अदालतका न्यायाधीशहरूले पनि प्रशस्त सुन्नु भएको होला गगन थापाजीले बोलेको। रवि लामिछानेजीले पोखराको सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ बाकायदा दस्तखत गरेर लिएको तमसुक कहाँ पेश गरौँ, कतिवटा पेश गरौँ? गगन थापाजीले बोल्नु भएको थियो। खोइ त्यो तमसुक? अदालतले खोजी गर्नु पर्दैन। अदालतका न्यायमूर्तिहरूले रवि लामिछानेलाई जेल पठाउँदै गर्दा त्यो प्रमाण खोइ भनेर खोजिदिएको भए कति राम्रो हुन्थ्यो। पहिलो कुरा। दोस्रो कुरा, पोखराको सूर्यदर्शन सहकारी सन्दर्भमा रवि लामिछानेको तमसुक भनेर 1 करोडको तमसुकमा जो दस्तखत देखाइयो त्यो रवि लामिछानेले यो मेरो दस्तखत होइन भनेर बोलिदिए बयानको क्रममा। प्रहरीले त्यो दस्तखत रवि लामिछानेको हो कि होइन भनेर फरेन्सिक ल्याब टेस्टमा पठायो। प्रहरी कास्कीले सोधी पठायो यो दस्तखत रवि लामिछानेको हो कि होइन। हेडक्वार्टरले जवाब दिएर पठायो रवि लामिछानेको होइन। अनि मुद्दा किन दर्ता भयो? दर्ता हुनुपर्ने मुद्दा हो यो। अदालतले मुद्दा दर्ता गर्न ल्याएका प्रहरी र सरकारी वकिललाई सोध्नु पर्दथ्यो, खोइ त यो प्रमाण त रवि लामिछानेको दस्तखत होइन भनेर आयो त रिपोर्टमा, प्रमाण खोइ भनेर अदालतले सोध्नुपर्ने होइन र सोध्नुपर्ने थियो नि त। अनि गगन थापाजीले संसदमा अर्को कुरा बोल्नु भएको थियो, रूपन्देहीको सुप्रिम सहकारीबाट 1 अरब रुपियाँ कर्जा पाऊँ भनेर रवि लामिछानेजीले माग फारम भरेको बाकायदा दस्तखत गरेको प्रमाण पेश गरौँ, कहाँ पेश गरौँ भनेर संसदमा बोल्नु भएको अहिले पनि सुन्न सकिन्छ। खोइ त त्यो प्रमाण? 1 अरब रुपियाँ रवि लामिछानेले दस्तखत गरेको माग फारम खोइ त कहाँ छ, किन देखाइएन? जिल्ला अदालत रूपन्देहीका न्यायाधीशले खोइ त त्यो प्रमाण भनेर माग गर्नु पर्दैन। उच्च अदालत बुटोलले खोइ त त्यो प्रमाण भनेर माग गर्नु पर्दैन। जिल्ला र उच्चबाट माग गरिएन। अन्तिम न्याय दिने न्यायालय हो सर्वोच्च अदालत। सर्वोच्च अदालतका न्यायाधीशहरूले गगन थापाले लेखाएको संसदको बैठकमा हल्लाएको त्यो कागज, त्यो प्रमाण खोइ त? सरकारी वकिलसँग माग्नु पर्दैन, प्रहरीसँग माग्नु पर्दैन। जसले अभियोग लगाएर रवि लामिछानेको विरुद्धमा थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर मागदाबी गरेका छन्, उनीहरूसँग त्यो प्रमाण खोइ? रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण त देखिएन नि। अपराध गरेको भनेर तपाईहरूले आरोप लगाउनु भयो, आर्थिक चलखेल भएको भनेर तपाईँले आरोप लगाउनु भयो, तर आर्थिक चलखेल गरेको प्रमाण त देखिएन नि त। जबसम्म आर्थिक चलखेल गरेको प्रमाण देखाउन सकिँदैन तबसम्म अपराध गरेको भनेर अनुमान कसरी लगाउने? के आधारमा रवि लामिछानेमाथि दोष लगाउन सकिन्छ? त्यसकारण तत्काल प्राप्त प्रमाणबाट रवि लामिछानेलाई दोषी भन्न सकिने अवस्था नदेखिएको हुनाले पछि ठहरे बमोजिम हुने गरी अहिलेको लागि साधारण तारिखमा, एक त धरौटीमा छुटेकै थिए, साधारण तारिखमा रही मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिदिएको भए आहा कति राम्रो हुन्थ्यो। लोकतान्त्रिक गणतन्त्रको न्यायालय कस्तो निष्पक्ष न्याय हो, कति स्वच्छ न्याय हो। अदालतले प्रमाण खोज्यो है, प्रमाण बिना कोही पनि व्यक्तिलाई दोषी बनाउन पाइँदैन भन्ने नजिर सर्वोच्च अदालतले स्थापित गरिदियो, कति राम्रो हुन्थ्यो। दर्शकवृन्द, मैले सर्वोच्च अदालतको आदेश पनि पढेँ, उच्च अदालत बुटोलको आदेश पनि पढेँ, रूपन्देही जिल्ला अदालतको आदेश पनि पढेँ। म हेर्छु, खोज्छु, रूपन्देही सरकारी वकिलले लगाएको अभियोग पत्र पनि हेरेँ। के हो त रवि लामिछानेको अपराध? रवि लामिछानेले कहाँ गरे फौजदारी अपराध, कहाँ गरे सहकारी ठगी? मैले त्यो खोजेँ, भेटाउँदैन। मैले पढेको कानुनले मलाई त्यहाँ देखाएन। मैले 42-43 वर्षसम्म पत्रकारिता गर्दै आएको छु।
मेरो पत्रकारिताले खोजे, मेरो पत्रकारिताको लामो अनुभवको आधारमा कतै छ कि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण, जो प्रमाणमा लगाएर रवि लामिछानेलाई दोषी करार गर्न सक्छ अदालतले, त्यो छ कि छैन, म भेट्टाउँदैन। खास गरी अहिले सुप्रिम सहकारीकै सन्दर्भमा रवि लामिछाने जेल चलान गरिएका कारणले गर्दा म बढी केन्द्रित भएँ सुप्रिम सहकारीको सन्दर्भमा। रवि लामिछानेको नाममा कर्जा प्रवाह भयो, रवि लामिछानेले कर्जा बुझेको भए त रवि लामिछानेको दस्तखत हुन्थ्यो होला नि त त्यहाँ। बैंक सञ्चालन गर्ने क्रममा गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा उनले विभिन्न सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा गएको रकम खर्च गरेको देखियो। त्यसकारण त्यो रकम सहकारीहरूबाट आएको होइन भनेर रवि लामिछानेले बयानमा बोलेको भए पनि उहाँले सहकारीलाई नै ऋण तिर्नको लागि चेक काटेको देखिएको हुनाले उहाँलाई जानकारी थिएन भनेर मान्न सकिएन। त्यसकारण उहाँलाई पछि ठहरे बमोजिम हुने गरी हाल कारागारमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरिन्छ र उच्च अदालत बुटवलले गरेको आदेश सदर ठहर छ। यस्तो आदेश गर्दाखेरि कमसेकम सर्वोच्च अदालतले म त कम्पनी ऐनमा टेकेर गर्नुपर्ने आदेश गर्दैछु भन्नुपर्ने होइन र? दर्शकवृन्द, मैले त कम्पनी ऐन आकर्षित देख्छु त्यहाँ, तर यही भन्दैछु मैले, सर्वोच्च अदालतले, उच्च अदालतले, जिल्ला अदालतले कम्पनी ऐन अन्तर्गत आउनुपर्ने मुद्दा तिमी सहकारी ठगीमा किन आयो, सङ्गठित अपराधमा किन आयो? मैले फेरि दोहोऱ्याएर भन्छु, न्यायमूर्तिहरूले खोज्नुपर्ने प्रमाण हो। यस्ता मुद्दाहरू लगाउँदै गर्दा, यस्ता मुद्दाहरू आकर्षित गरेर ल्याउने सरकारी वकिललाई, अभियोग पत्र ल्याउने सरकारी वकिललाई अदालतले खोज्ने प्रमाण हो। विपिन अधिकारीले उठाएको प्रश्न यही हो र अवकाश प्राप्त न्यायाधीश बलराम केसीजीले उठाएको प्रश्न पनि यही हो। अवकाश प्राप्त प्रधान न्यायाधीश सुशीला कार्कीले पनि यही प्रश्न उठाउनु भएको छ रवि लामिछानेमाथि। अनौठो किसिमको, हेर्दै अत्यास लाग्ने किसिमको पूर्वाग्रहपूर्ण कारबाही प्रक्रिया अगाडि चलाइयो। यसमा अदालतले न्याय दिनुपर्छ, अदालतबाट न्याय हुनैपर्छ, अदालतले अन्याय गर्दैन भन्ने मान्यता स्थापित गर्नै पर्छ। यो जनताको मन मस्तिष्कमा रहेको विषय हो नि त। अदालतले न्याय दिन्छ, अदालतले अन्यायलाई समर्थन गर्दै गर्दैन। तर यहाँ त राज्यले अन्याय गरेको छ। राज्यले अन्याय गर्ने क्रममा के हो तिमीले ल्याएको प्रमाण? अदालतको कामबाट अदालत चुकेको छ, अदालतले प्रमाणको खोजी गरेको छैन। मैले त्यही देखेको छु रवि लामिछाने विरुद्ध चलाइएको मुद्दाको सन्दर्भमा। दर्शकवृन्द, त प्रमाणको खोजी अदालतले नगर्ने हो भने पक्ष विपक्ष सबैले न्याय पाउन सक्दैनन्। यो दृष्टान्तलाई भाष्य स्थापित हुने गरिकन अवकाश प्राप्त न्यायाधीशहरूको सङ्गठन न्यायाधीश फोरमले पनि एउटा गम्भीर खालको विज्ञप्ति सार्वजनिक गरेको छ हिजो मात्रै। हिजो सार्वजनिक गरिएको न्यायाधीश फोरमको विज्ञप्तिले केही दिन अगाडि सर्वोच्च अदालतको संवैधानिक इजलासबाट गरिएको 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धमा गम्भीर प्रश्न उठाएको छ। के त्यो 52 जना पदाधिकारीहरूको नियुक्ति संवैधानिक थियो? थिएन। जसरी अघि मैले चर्चा गरेको छु, प्रधानमन्त्रीको नियुक्ति संवैधानिक थियो? थिएन। तर संवैधानिक इजलासले संवैधानिक भनिदियो, प्रमाण खोजेन उसले, संविधानको धारालाई सटिक ढङ्गले व्याख्या गरेन उसले संवैधानिक इजलासले। त्यसै गरी अहिले संवैधानिक नियुक्ति पाएका 52 जना पदाधिकारीहरू 4.5 वर्ष कार्यकाल उनीहरूले बिताइसकेका थिए र उनीहरूको यति विलम्ब मुद्दाको सुनवाई गर्नु नै सबभन्दा कानुनी त्रुटि थियो। न्यायिक परम्परालाई अविश्वसनीय बनाउने न्यायमूर्तिहरूको गम्भीर त्रुटि थियो। त्यो एउटा त्रुटि छँदै थियो। अर्को त्रुटि के भइदियो त भनेपछि असंवैधानिक नियुक्तिलाई संवैधानिक इजलासले संवैधानिक ठहर गरिदियो, संविधान सम्मत बनाइदियो र सरकारलाई के बल प्रदान गरिदियो भनेपछि दुईजना मात्र संवैधानिक परिषदका पदाधिकारीहरूले संवैधानिक निकायहरूमा संवैधानिक नियुक्ति गर्न पाउँछ भन्ने भाष्य स्थापित गरिदियो। यसले गर्दा यो विधेयक पनि निर्माण गरेर गइरहेको अवस्था छ। यसमा न्यायाधीश फोरमले गम्भीरतापूर्वक आपत्ति जनाएको छ र सर्वोच्च अदालतको संवैधानिक इजलासलाई गम्भीर सन्देश पनि दिएको छ। दर्शकवृन्द, अब दर्शकवृन्द, दस्तखत अभियानबाट रवि लामिछाने छुट्लान्, यो प्रश्नको जवाफ अलि विस्तारमा मैले दिन जरुरी छ। रवि लामिछानेको पक्षमा जो दस्तखत अभियान चलिरहेको छ करोडौँ पुग्छ, किनभने जनलहर ओइलिएको छ। मैले भने हिजो मात्रै अवकाश प्राप्त सर्वोच्च अदालतका न्यायाधीश समेत पुगिसक्नुभयो र नेपाली काङ्ग्रेसका संस्थापक नेता महामानव बीपी कोइरालाकी नातिनी मनिषा कोइराला पनि पुग्नुभयो, दस्तखत गर्नुभयो। दस्तखत गर्दै गर्दा उहाँले पनि प्रतिक्रिया जनाउनु भएको छ, रवि लामिछाने विरुद्ध सरकारले प्रतिशोध साध्यो, अन्याय गर्यो जस्तो मलाई पनि लागेको छ। सरकारले अन्याय गरेपछि, सरकारले प्रतिशोध साधेपछि न्याय कसले दिने त? अदालतले हो। अदालतबाट पनि न्याय नपाएपछि, अदालतले पनि जेल पठाइदिएपछि रवि लामिछानेलाई यो गरिएको सजाय, यो मुद्दा पूर्वपक्षको लागि जेलमा बस्न बाध्य बनाइएको यो न्यायिक प्रक्रिया मिलेन, यो समर्थन योग्य छैन। यसमा पुनर्विचार गर्ने न्यायिक प्रक्रिया नभए पनि, कानुनी प्रक्रिया नभए पनि जनताको समर्थन यो हो भनेर जनताले समर्थन दिने हो। जनताले समर्थन दिए भने अदालतले पनि प्रमाण केलाउन पर्ने र मुद्दाको प्रारम्भिक तह भन्नाले रूपन्देही जिल्ला अदालत हो। रूपन्देही जिल्ला अदालतले मुद्दाको कारवाही प्रक्रियालाई छिटो छरितो टुङ्गोमा पुर्याउनेतर्फ अगाडि बढ्ने हो भने सम्भवतः रवि लामिछानेलाई अलि छिटो थुना मुक्त गराउने आधार पनि बन्न सक्ला। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, रवि लामिछानेलाई सहकारी ठगी सङ्गठित अपराधमा दोषी ठहर गर्ने प्रमाण कतै पनि छैन, कुनै सहकारीमा छैन, प्रहरीसँग छैन, सरकारी वकिलसँग छैन, अदालतमा पेश गरिएको मिसिलमा छैन, संसदीय छानबिन समितिले गरेको अनुसन्धानमा पनि छैन। त्यसकारण दर्शकवृन्द, रवि लामिछानेलाई अब जेलबाट छुटाउने मेरो पक्षमा जनताको अपार समर्थन छ भन्ने अनुभूति गराउने बाहेक अर्को कानुनी बाटो छैन। जिल्ला अदालत रूपन्देहीले छिटो छरितो न्याय निरूपण गर्ने प्रक्रियालाई अगाडि बढायो भने ओहो, लोकतन्त्रमा, गणतन्त्रमा न्यायालयले छिटो छरितो न्याय दिँदो रहेछ भन्ने भाष्य स्थापित हुनेछ र त्यो अवस्थामा रवि लामिछानेले निश्चित रूपमा न्याय पाउनुहुनेछ र त्यो अवस्थामा मात्र थुना मुक्त हुनुहुनेछ। यो प्रक्रिया अगाडि बढाउनको निम्ति कमसेकम विधि निर्माताहरूले भन्नाले प्रतिनिधि सभाका सांसदहरूले, राष्ट्रिय सभाका सांसदहरूले, समग्रमा संसदका सांसदहरूले गम्भीरतापूर्वक यस्तो कानुनी प्रक्रियालाई अगाडि बढाउने कसरी, यो प्रक्रियालाई अगाडि बढाउनको निम्ति सबै राजनीतिक दलका नेताहरूको पहल कदमी आवश्यक छ। यसमा सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ, कहाँ गल्ती गरियो त्यसको निम्ति बुद्धिको बिर्को खोल्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।